34 वर्षदेखि देशलाई कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ, तर नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ। यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? कस्तो खालको आक्रोश हो नयाँहरूप्रति? आफूभित्र समीक्षा गर्न सक्नुहुन्न। यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो? दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पसेको, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो, यहाँ यो कक्षा कोठा हो र यो
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
लामो भाषण गर्दा केही हुँदैन थियो। जनता कुरा उठेपछि बत्ती बल्छ यहाँ। त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा, मेरो जनता, आम जनताले सन्देश छ, यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन, विज्ञहरू राखेर चलाउनुहोस्। किन हामीले देख्यौँ, एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन्। मन्त्री किन चाहियो? खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो? त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ। महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन्। हामीले खोजेको संसद यस्तै हो, हामीले खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि, मधेसमाथि, कर्णालीमाथि विभेद गरिराखोस्। हामीले खोजेको संसद यस्तै हो। लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू, एकदम 30-34 वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तीनचोटि आवाज उठाउनु भयो, भर्खर स्वामी बन्नुभएको थियो, आवाज उठाउँदाखेरि उहाँले पक्राउ गरियो। यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला? यहाँ चाहिँ के पारित हुने, कुन विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा तीनजना नेताहरू बसेर निर्णय गर्छन्। त्यो तीनजना नेताहरू सार्वभौमसत्ता सम्पन्न भयो कि यो संसद सार्वभौमसत्ता सम्पन्न भयो? अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थियो? उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो, किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो। त्यही भएर अबको निकास, यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ। सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु। र जसरी जङ्गबहादुर राणाले रगतको हालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था, सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु। र त्यति मात्रै होइन, कुनै पनि युवाले, दुईजना युवाले विदेश जान पाऊँ भनेर अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि, मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ शासकहरूमा देखिँदै आएको छ।
कार्य समितिको बैठक हुँदा, कार्यव्यवस्था समितिको बैठक हुँदा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले, अनि निर्णय गर्नुहुन्छ हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ। सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ भन्ने कुरा हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि सुनेका थियौँ कि अब आम जनता पनि सिंहदरबारभित्र छिर्न पाउँछन्, आफ्ना कुराहरू राख्न पाउँछन्, तर भयो अहिले उल्टो। मेची महाकाली राजमार्ग वरिपरि रहेका वन क्षेत्रहरूलाई, गौचरणहरूलाई र चुरिया क्षेत्रलाई अझ मासेर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले कति बसाउनेको लागि मात्र यो ल्याइएको हो कि भनेर शङ्का गर्ने प्रशस्त आधारहरू छन्।
म आफै पनि पक्कै पनि म लोकतन्त्र, गणतन्त्र, संहिताको हिमायती हुँ, एउटा त्यसलाई प्रतिरक्षा गर्नका लागि उभिएको योद्धा नै हुँ। त्यही पनि म आज भन्न विवश छु कि हामीले चाहेको संसद कि यस्तै हो र जहाँ चाहिँ मान्यज्यूहरू महिनौदेखि एउटै कुरा आवाज उठाउन् तर सरकारले सुन्दै नसुनुन्। हामी चाहिँ महिनौदेखि छलफल गरौँ तर एउटा पनि त्यसको सुझाव चाहिँ बजेटमा समावेश नगरौँ। हामीले खोजेको संसद यस्तै हो।
हामीले खोजेको संसद यस्तै हो जसले चाहिँ सीमान्तकृत वर्गमाथि, मधेसमाथि, कर्णालीमाथि विभेद गरिराखोस्। हामीले खोजेको संसद यस्तै हो। पर्याप्त आधारहरू त्यहाँ रहेका छन्। त्यही भएर हामी सोच्न विवश छौँ, यो संसदमा लोकतन्त्र कहाँ छ, यो संसदको गरिमा कहाँ छ, त्यो प्रश्न गर्न आज अन्तिम दिनमा म विवश छु त्यो समीक्षाको दौरानमा। किन लोकतन्त्रको कुरा गर्नुहुन्छ तपाईँहरू एकदम 30-34 वर्षदेखि लोकतन्त्रको ठेकेदारको रूपमा आफूलाई चित्रित गर्नुहुन्छ भन्ने यही संसदमा एउटा मान्यज्यूले आवाज उठाउँदाखेरि दुई तीनचोटि आवाज उठाउनु भयो, भर्खर स्वामी बन्नुभएको थियो, आवाज उठाउँदाखेरि उहाँले पक्राउ गरियो। यदि एउटा जनप्रतिनिधि आवाज उठाउँदाखेरि प्रतिशोध साध्नका लागि सरकारबाट पक्राउ पर्छ भने आम जनताको लागि कहाँ लोकतन्त्र होला? यहाँ चाहिँ मान्यज्यूको लागि यहाँ लोकतन्त्र छैन, सत्ता पक्षकै मान्यज्यूको लागि लोकतन्त्र छैन भने आम जनताको लागि लोकतन्त्र कहाँ हुनेछ? हाम्रो जनमत पार्टीका कार्यकर्ताहरू दिनु आवाज उठाउँदाखेरि दिनु पक्राउ पर्छन्, दिनु उहाँहरू प्रहरी प्रशासनको निशानामा पर्छन्, झुटा मुद्दा लगाइन्छ, प्रतिशोध साधिन्छ। हामी कुन लोकतन्त्रको कुरा गर्दैछौँ? हामी यहाँ संसदको सार्वभौम सत्ता अभ्यास गर्ने सर्वोच्च थलो भन्छौँ संसदलाई। यहाँ राखिएका कुनै पनि कुरा, कुनै पनि निर्णय तपाईँहरू छातीमा हात राखेर भन्नु, तपाईँहरूले गरेको कुन निर्णय यहाँ भएको छ, तपाईँहरूले हालेको कुन संशोधन यहाँ पारित भएको छ, संशोधन के पारित हुने, कुन विधेयक पास हुने हो, कुन कुरा निर्णय हुने हो, त्यो एउटा अन्ध्यारो कोठामा तीनजना नेताहरू बसेर निर्णय गर्छन्। त्यो तीनजना नेताहरू सार्वभौम सत्ता सम्पन्न भए कि यो संसद सार्वभौम सत्ता सम्पन्न भयो? त्यो भएर यदि यस्तै खालको संसद चल्ने हो भने पर्याप्त आधार, यो व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधारहरू छन्, त्यो हामीले स्वीकार्न सक्नुपर्छ। तर यहाँ नेपालीमा एउटा उखान छ, जो हुन्छ उसैको ठुलो स्वर। हामीले आफूभित्र हेरिराखेका छैनौँ, 34 वर्षदेखि देशलाई कहाँबाट कहाँ पुर्याइसक्यौँ त्यो हेरिराखेका छैनौँ, तर नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? कस्तो खालको आक्रोश हो नयाँहरूप्रति? आफूभित्र समीक्षा गर्न सक्नुहुन्न। यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो, दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पसेको, त्यतातिर ध्यान जाँदैन। अझ हामी लामो लम्बा चौडा भाषण गर्छौँ, यो किताब पढ्यो, त्यो किताब पढ्यो, यहाँ यो कक्षा कोठा हो र यो रङ्गमञ्च हो, ठुला मान्छे नेताहरूको लागि यो रङ्गमञ्च हो। यहाँ जनताको आवाज उठेपछि त्यो सुन्नुपर्छ, त्यसको सुनवाई हुनुपर्छ। म भन्न चाहन्छु, बत्ती बलिसक्यो, देखिहाल्नुभयो, लामो भाषण गर्दाखेरि केही हुँदैन थियो, जनता कुरा उठेपछि बत्ती बल्छ यहाँ। त्यही भएर म आज जनतासँग क्षमा माग्न चाहन्छु र भन्न चाहन्छु एउटा मात्रै कुरा, मेरो जनता, आम जनताले सन्देश छ, यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन् जसले चाहिँ विदेशी इन्सुरेन्सको पैसा आउँछ भन्ने बलमा यो देशलाई डुबाइराखेका छन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। यो देशका कर्मचारीहरू र नेताहरू सबै चाहिँ आफ्नो लागि बोट सुरक्षित राखिसकेका छन्, तर जनताहरू चाहिँ डुब्ने तर्खरमा छन्। त्यही भएर तपाईँहरू कसरी बच्नुहुन्छ त्यो आफ्नो जो हो तपाईँहरू आफै गर्नुहोस्। यो आम जनताले म आज यो अन्तिम सम्बोधनमा, यो सेसनको अन्तिम सम्बोधनमा भन्न चाहन्छु। धन्यवाद दिन्छु, धन्यवाद। अब आज चाहिँ जतातिर जान्छु देशमा चरम निराशा व्याप्त भएको देख्छु र म भर्खर कतारबाट फर्केको छु एक हप्तापछि। र देशमा मात्रै होइन विदेशमा पनि उत्तिकै निराशा छाएको देख्छु। समग्रमा सरकारप्रति, व्यवस्थाप्रति, देशप्रति, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति चर्को उदासीनता देख्दैछु। र देशमा हरेक अङ्गहरू, चाहे व्यवस्थापिका होस्, कार्यपालिका होस्, न्यायपालिका होस्, पूर्णतः असफल दिशातिर गइरहेको प्रतीत भइराखेको छ। अब यो प्रतिनिधि सभाको कुरा गर्नुहुन्छ भने यो त अब चार नेताको रबर स्टाम्प जस्तै संक्षिप्तमा भन्दा प्रयोग भइराखेको छ। न्यायपालिका भन्नुहुन्छ भने बेन्च सपिङ भइराखेको अवस्था छ, त्यहाँबाट न्याय पाउने कुनै आशा नै गर्न नसक्ने अवस्था छ। संवैधानिक निकायहरू जति पनि छन् सरकारको निर्देशनमा जी हुजुरी गर्नमा मात्रै व्यस्त भएका छन्। र कार्यपालिकाको अवस्था यस्तो छ कि कुनै पनि कुरामा शिक्षा, स्वास्थ्य, रोजगारी कुनै पनि कुरामा डेलिभर गर्न सक्ने अवस्था देखिएको छैन, त्यसको सङ्केत पनि देखिएको छैन। विगत एक वर्षमा सरकारले कतै पनि शिक्षा क्षेत्रमा उन्नति गरेको, स्वास्थ्य सेवामा उन्नति गरेको वा कतै 10,000 रोजगारी नै सृजना गरेको, कतै उद्योग धन्दा खोलेको कतै पनि सुन्न नपाउँदा जनता पक्कै पनि निराशामा छ नै। र यति मात्रै होइन, सरकार सरोकारको मुद्दाहरूमा छलफलै भइराखेको छैन, चाहे त्यो राजनीतिक पार्टीका बैठक होस् कि गठबन्धनको बैठक होस्, सत्तामा कसरी टिक्ने, गठबन्धनलाई कसरी टिकाउने, कसरी विरोधीहरूलाई समाप्त पार्ने, प्रतिस्पर्धीलाई कसरी समाप्त पार्ने, त्यतातिर मात्रै ध्यान गएको देख्छु। र जसरी जङ्गबहादुर राणाले रगतको हालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए, र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो। त्यस्तै नै अहिलेको शासन व्यवस्थाबाट यो व्यवस्था ल्याउनेहरू नै त्रसित भएको अवस्था, सेतो बाघ नै देखिने अवस्था सृजित भएको देख्छु। र त्यति मात्रै होइन, कुनै पनि युवाले, दुईजना युवाले विदेश जान पाऊँ भनेर अनुरोध गर्दा पनि त्यसमा पनि मेरो गणतन्त्र ढाल्न आयो कि, मेरो लोकतन्त्र ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र यहाँ चाहिँ शासकहरूमा देखिँदै आएको छ। शिक्षा मन्त्रीले, मध्य प्रदेशको शिक्षा मन्त्रीले प्रमुख अतिथिलाई फुल दिन जाँदा पनि हाम्रो गठबन्धन भत्काउन लाग्यो कि भनेर गृह मन्त्रालयले लाठीचार्ज गर्ने आदेश दिएर टाउको फुटाउनेसम्म काम गर्दछ। भने यस्तोसम्म चाहिँ शासकहरूमा त्रासको वातावरण बनेको छ कि चारैतिर जताततै पनि आफ्नो शासन व्यवस्था ढाल्न आयो कि भनेर सेतो बाघ देख्ने षड्यन्त्र मात्रै आएको छ। तर हामीले जङ्गबहादुरको हविगत देखेकै छौँ, कतै हामी सुध्रेनौँ भने ती हविगत यहाँ पनि भोग्नु नपरोस् भनेर म सचेत पनि गराउन चाहन्छु।
संसदको पनि साँचो कतै न कतै सरकारले नै बोक्दो रहेछ। सरकारले अधिवेशन नबोलाउँदासम्म संसद पनि सुचारू नहुने खालको व्यवस्था वा संवैधानिक प्रावधान हामी कहाँ रहेको छ र अधिकांश धेरै मुलुकहरूमा यस्तो व्यवस्था पनि छ, तर अन्य मुलुकमा फेरि पृथक व्यवस्था पनि रहेको, जस्तै अमेरिकामा संसद आफै पनि आफ्नो कुराहरू व्यवस्थापन गर्न सक्ने क्षमता राख्दछ। र यहाँ सरकारले नै संसदको पनि साँचो राखिदिएपछि र संसद पनि सरकारले चलाएपछि बल्ल चल्ने, नचलाएपछि नचल्ने, कुनै पार्टीको आफ्नो कार्यक्रम भएपछि नचल्ने, कार्यक्रम संसदै स्थगित भइदिने, कुनै शीर्ष नेताहरूले हाँस्यु आइदिँदाखेरि संसदै स्थगित गरिदिनु पर्ने, यदि त्यस्तो खालको बाध्यता हो भने पक्कै पनि हामीले यसबारेमा पुनर्विचार पहिला गर्नुपर्ने हुन्छ। र हामी कहाँ शक्ति पृथकीकरणको कुरा त पटक पटक गर्छौँ, तर हामी सबैलाई थाहा छ, भोगेका छौँ कि न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ कि यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ। त्यो भएको हुनाले हामी कहाँ त्यो अभ्यास त भएन शक्ति पृथकीकरणको, तैपनि जति सकिन्छ यसबारेमा हामी पुनर्विचार गरेर यो व्यवस्थालाई कसरी सुधारतर्फ लग्न सकिन्छ त्यो चाहिँ आज हामीले विचार गर्नुपर्ने हुन्छ। र यसरी पटक पटक संसदलाई बन्धक बनाउने काम सरकारबाटै चाहिँ हुनु हुँदैन। संसद आफैमा पनि स्वतन्त्र हुनुपर्दछ, आफ्नो निर्णयहरू आफैले गर्न सक्ने क्षमता राख्नुपर्दछ। र यहाँ कार्य समितिको बैठक हुँदा, कार्यव्यवस्था समितिको बैठक हुँदा पनि हामी के पाउँछौँ भन्दाखेरि उहाँहरूले दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले, अनि निर्णय गर्नुहुन्छ हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ। हामी जस्ता मान्छेलाई अब यो बन्नलाई त 6 महिना भयो सरकारको, तर कहाँ छ सरकार भनेर अलिकति हुन त हामीले पनि समर्थनै दिएका छौँ, तर मन्त्रीहरू कहाँ छन्, सरकार कहाँ छ भनेर खोज्नुपर्ने अवस्था चाहिँ पक्कै पनि थियो। यो चाहिँ अलिकति म कन्स्ट्रक्टिभ क्रिटिसिजमको रूपमा नै दिन चाहन्छु मन्त्रीज्यूहरूलाई। एउटा राष्ट्रिय अध्यक्षले तपाईँहरूसँग समय माग्दाखेरि तपाईँहरूले सिंहदरबारमा दिन सक्नुहुन्न भने आम जनताको पहुँचको विषयमा के छ यो देशमा? सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ भन्ने कुरा हामीले पुनर्विचार गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि सुनेका थियौँ, अब आम जनता पनि सिंहदरबारभित्र छिर्न पाउँछन्, आफ्ना कुराहरू राख्न पाउँछन्, तर भयो अहिले उल्टो। अहिलेका मन्त्रीहरू त हामीसँग परिचय पनि भएको छैन, अधिकांश मन्त्रीलाई हामीले चिनेका पनि छैनौँ, कहाँ हुनुहुन्छ, उहाँहरूको कामको त कुरै छोडौँ। त्यस्तो अवस्था सिर्जना भएको यो देशमा अहिले देख्यो, त्यसलाई हामीले सच्याउनु पर्ने हुन्छ। र अहिले सबभन्दा बढी चर्चा भइराखेको यो सरकारले के गर्यो त अध्यादेश ल्यायो। म त्यसलाई अन्यथा लिन्न, म भन्छु एकदम अझ बढी अध्यादेश ल्याए पनि हुन्थ्यो, कमसेकम देखाउनलाई त हुन्थ्यो कि यति यति होमवर्क भइराखेको थियो भने, किनकि अध्यादेश ल्याउने बित्तिकै उहाँहरू कार्यान्वयन गरेर केही उथलपुथल गरिहाल्नु भएको छैन। त्यही भएर यसमा अध्यादेश ल्याउने बित्तिकै एकदम डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो संवैधानिक प्रावधान अन्तर्गतै अध्यादेशहरू ल्याइएका हुन् र त्यसलाई हामी स्वागत नै गर्छौँ, कमसेकम केही काम त भयो। र त्यो पनि अहिले संसदमै टेबल भएर आएको छ, त्यो आखिर पारित भएरै यहाँबाट प्रतिस्थापन विधेयक आएरै पारित भएरै अनि लागू हुने हो। त्यसैले त्यसमा हामी अन्यथा मानेका छैनौँ। र खास गरी सुशासनको विषयमा, लगानी प्रवर्धन गर्ने विषयमा आएका अध्यादेशहरू स्वागत योग्य छन्। योभन्दा अगाडि हामीले पनि कुरा उठाउँदै आएका थियौँ कि अब यहाँ IT कम्पनीहरू हामीले खोलेका छौँ, हाम्रा नेपाली युवाहरूले एकदम राम्रो गरिराखेका छन्। सरकारले IT क्षेत्रलाई सूचीकृत नगरिदिँदाखेरि पनि उनीहरूले अहिले नेपालको टप मोस्ट एक्सपोर्ट भनेको IT service भनेर आउँछ, त्यति राम्रो गरिराखेका छन्। हामी कहाँ जनचेतनाको यति अभाव छ कि त्यही हाम्रा छिमेकी मुलुक भुटान जस्तो मुलुक क्रिप्टो करेन्सी बेचेर उनीहरूले 2-3 वर्षको जिडिपी पुग्ने अर्थ सङ्कलन गरिसकेका छन्, तर हामी कहाँ क्रिप्टो करेन्सी अवैध गरिएको छ। हामी कहाँ त्यस्तो अहिले त्यति पछाडि छौँ। मैले एउटा उदाहरण मात्र, त्यति पछाडि छौँ र अहिले त्यसलाई अलिकति सच्याउने पहल कमसेकम अध्यादेशबाट भएको छ कि नेपाली IT कम्पनीहरूले विदेशमा आफ्नो शाखा खोल्न पाउने, त्यहाँ लगानी गर्न पाउने र त्यहाँबाट आएका आय आर्जन गरेर आफ्नो स्वदेश लिएर आउन पाउने जुन व्यवस्था गरेको छ त्यो निकै नै सरकारको स्वागत योग्य कदम छ भनेर म मान्दछु। हामीलाई अलिकति चिन्ता लागेको विषय चाहिँ भूमि सम्बन्धी अध्यादेश हो। पक्कै पनि देशमा रहेका सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई व्यवस्थापन भूमिको गर्नै पर्ने हुन्छ, गर्नुपर्छ, त्यसलाई हामी पनि स्वागत गर्छौँ र त्यसमा हाम्रो पनि साथ सहयोग रहन्छ। तर जुन तरिकाले यो विधेयक, यो अध्यादेश ल्याइएको छ, जुन तरिकाले यसमा नियुक्तिहरू भएका छन्, जुन वर्गको नियुक्ति भएको छ, जसरी जिल्ला अध्यक्षहरू भाँडफाँड गरिएको छ, त्यसले के देखिन्छ, एउटा नियत के देखिन्छ र त्यसमा जसरी वन ऐनलाई संशोधन गर्ने प्रस्तावना गरिएको छ, त्यसले के देखिन्छ भन्दाखेरि पुनः एकचोटि महेन्द्रीकरण गर्ने हो कि तराई मधेसलाई त्यो नीति त्यहाँ देखिएको छ। मेची महाकाली राजमार्ग वरिपरि रहेका वन क्षेत्रहरूलाई, गौचरणहरूलाई र चुरिया क्षेत्रलाई अझ मासेर त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेका कार्यकर्ताहरूले कति बसाउनेको लागि मात्र यो ल्याइएको हो कि भनेर शङ्का गर्ने प्रशस्त आधारहरू छन्। र यसमा चाहिँ म सरकारलाई सचेत गराउन चाहन्छु, होसियार बनाउन चाहन्छु म, किनभने सन् 2008मा विक्रमसम्म 2008मा लोकतन्त्र स्थापना, प्रजातन्त्र स्थापना भएपछि तपाईँको मधेसमा तराई मधेसको जनसङ्ख्या केवल 35% थियो। अहिले आएर झन्डै 54% जनसङ्ख्या भइसक्यो। जनसङ्ख्याको चाप त्यति स्तरले वृद्धि भइराखेको छ। फेरि हामी भन्छौँ कृषि योग्य भूमि कहाँ छ त मधेसमा छ, अनि जनसङ्ख्या वृद्धि त्यहीँ गराउँदैछौँ, पहाड चाहिँ खाली गराउँदैछौँ। ल पहाड पहिला दुर्गम थियो, बस्न योग्य थिएन, अहिले त सबभन्दा सुगम त पहाड भएको छ त। अहिले चाहिँ अब किन ताप्लेजुङबाट पाँचथरबाट मान्छे ल्याएर मधेसमा ल्याएर झार्नु पर्यो? किन त्यहाँका आदिवासी रैथाने समुदायले विस्थापन गर्नु पर्यो? आजको दिनमा पहिलाको महेन्द्रवादी नीतिको कारणले झापामा आज राजवंशी समुदायलाई खोज्न गाह्रो छ, मोरङमा सन्थाल समुदायको मान्छे खोज्न गाह्रो छ, दाङमा थारू समुदायको मान्छे भेटिँदैन, कैलाली कञ्चनपुरमा थारू समुदायको अल्पसङ्ख्यकमा परेका छन्। उनीहरूले अहिले पनि कमैया कमलरी बनेर बाध्य भएका छन्, उनीहरूले जमिन पाएका छैनन्, एक आना चार आना जमिन पनि पाएका छैनन्। तर काठमाडौँमा घर हुनेहरूले, पहाडमा रोप्नीका रोप्नी, डाँडाका डाँडा हुनेहरूले चाहिँ त्यही मधेसमा सुकुम्बासीका नाममा जग्गा पाएका छन्। त्यो चाहिँ सर्वथा अनुचित हो। त्यसलाई दोहोऱ्याउने चेष्टा कमसेकम अब चाहिँ नगर्नुहोला। काङ्ग्रेस एमालेका कार्यकर्तालाई मात्रै बाँडेर मधेसकै डेमोग्राफिक्स चेन्ज गर्ने जुन एउटा चेष्टा गरिने षड्यन्त्र भइराखेको म देख्दछु, त्यो चाहिँ नगर्नुहोला भनेर म यहाँबाट आग्रह गर्न चाहन्छु। किनभने अब पनि यसरी विभेद जारी रह्यो र म त खोलेर भन्छु नेपालमा रङभेद छ। हामीलाई नै अहिले म सांसद हुँदा पनि यो लगाएर हिँड्छु, किन यही सिंहदरबारभित्र वा यही सांसद गेटबाट छिर्न दियो भने यसो अनुहार हेरेर भन्छ। त्यही भुटानबाट आएको मान्छे, बर्माबाट आएको मान्छे वा अमेरिकी नागरिकता बोकेको मान्छे आयो भने उसलाई नसोधेर छिर्न दिन्छ, तर हामीलाई अनुहार हेरेर भाइ आप भारत से आयो हो भन्दै प्रश्न गर्छ। त्यस्तो रङभेद, रङको आधारमा विभेद हरेक ठाउँमा कायम छ, कार्यपालिका होस्, न्यायपालिका होस्, यही संसदमा संसदकै मुखिया पनि नस्लवादी भएपछि कुन ठाउँमा हामी न्याय माग्न जाने त्यो प्रश्न रहन्छ। त्यही भएर यी कुराहरू नस्लवादको अन्त हुनुपर्छ, रङभेदको अन्त हुनुपर्दछ। सबै वर्ग भूमि वितरण गर्दा पनि कुनै पनि वर्ग समुदायलाई नहेरेर जो भूमिहीन छन्, खास गरी मधेसमा अहिले भूमिहीन को छन् सबभन्दा, नेपालकै पुरै सबै डाटा हेर्नुभयो भने सबभन्दा भूमिहीन भएको समुदाय मुसहर समुदाय हो। 78% मुसहरहरू भूमिहीन छन्, 45% मधेसका दलितहरू भूमिहीन छन्, 41% मधेसका मुस्लिमहरू भूमिहीन छन्। उनीहरूले कहिले भूमि नपाउने अनि पहाडका मान्छेले खालि मात्रै भूमि दिएर अनि मधेसमा बसाउने, डेमोग्राफिक्स चेन्ज गर्ने, निर्वाचन क्षेत्र त्यो आधारमा निर्धारण गर्ने अनि मधेसी आदिवासीहरू कहिले पनि नजित्ने गरी अनि जहिले पनि शासक वर्गका मान्छे मात्रै जित्ने गरी षड्यन्त्र गर्ने, यो कुरा अब स्वीकार्य हुँदैन।
सबै दलका कुराहरू पनि सुन्यौँ र त्यो सुन्दाखेरि घन्टौँसम्म यहाँ सुन्दाखेरि लाग्थ्यो, त्योभन्दा बरु त एलिना चौहानको गीत गाइदिँदाखेरि संक्षिप्त हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो लामो फेरिहस्त दिनै पर्दैन थियो।
किनकि यो गठबन्धन पटक पटक बन्छ, पटक पटक बिग्रिन्छ, पटक पटक भत्किन्छ, तर यसबाट जनताले चाहिँ के पाइराखेको छ र अहिले नै यो बहस यहाँ चलिराखेको छ, त्यसबाट जनताले के लाभ भइराखेको छ त्यतातिर हामीले ध्यान दिन पाइराखेका छैनौँ। र म खालि यहाँ समस्या मात्रै बताउनुभन्दा पनि सुरुमै समाधानमै जान चाहन्छु। यसले कमसेकम दुई तिनवटा प्रवृत्ति के देखाइराखेको छ भन्दाखेरि निर्वाचनमा गठबन्धन गर्नु कति घातक छ भन्दाखेरि एउटा छातीमा छर्रा भएको मान्छेले बुर्जुवालाई नै भोट हाल भन्नु र जसको घरमै हत्या भएको छ अझ उसै हत्या गर्नेलाई नै भोट माग्नु कति घातक छ भन्ने कुरा एउटा देखाइराखेको छ। या त त्यो गठबन्धन गर्ने प्रवृत्ति निर्वाचनमा रोक्ने खालको ऐन कानुन ल्याउन सक्नु पर्यो, या त व्यवस्था नै परिवर्तन गर्न सक्नु पर्यो। किनकि यहाँ अहिले सबैको मत आउँदाखेरि एउटा कुरा के प्रश्न देखिन्छ भन्दाखेरि जनताले जुन विश्वासको मत हामीलाई दिएको छ त्यसलाई हामी बचाउन सकेका छैनौँ। कहिले यता हाल्नु परेको छ, कहिले उता हाल्नु परेको छ, के कारणले हाल्नु परेको छ त्यो पनि बताउन सकेका छैनौँ। त्यही भएर यो विश्वासको मत प्रत्यक्ष रूपमा जनताकै हातमा सुम्पौँ र जनताले नै प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री ल्याउने व्यवस्था गरौँ। त्यसको यो एउटा प्रमुख प्रमाण यहाँबाट हामीले पाइराखेका छौँ। आखिर अहिले जुन गठबन्धन बन्यो त्यसको सैद्धान्तिकै धरातल पुरै छ भनेर पनि भन्न सकिँदैन, किनकि एउटा दलले भर्खर यहाँ भनेर जानु कि उहाँ चाहिँ नवउदारवादमा विश्वास गर्नुहुन्छ, भनेपछि यसलाई पुरै वामपन्थी गठबन्धन सैद्धान्तिक धरातलमा उभिएर बनेको हो भनेर पनि भन्न सक्ने अवस्था रहेन। यसबाट जनताले के पायो? यसबाट गणतन्त्रमाथि आस्था बढ्यो कि, लोकतन्त्रमाथि आस्था बढ्यो कि, संहितामाथि आस्था बढ्यो कि, नेतामाथि राजनीतिक पार्टीमाथि जनताको भरोसा बढ्यो कि, के भयो यो गठबन्धनले गर्दाखेरि, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले अघि बोल्दाखेरि यहाँ अर्थतन्त्रका आँकडाहरू प्रस्तुत गर्नुभयो, तर त्यहाँ चाहिँ राजस्व कति उठ्यो र खर्च कति भयो भनेर आँकडा चाहिँ दिन किन डराउनु भयो? यदि अर्थतन्त्र सुध्रेको छ भने उहाँले त्यो आँकडा पनि दिनु सक्नु पर्थ्यो। पछिल्लो एक वर्षमा मानव अधिकारको अवस्था के रह्यो? हामी आफै गठबन्धनमा रहँदाखेरि पनि हाम्रा सङ्घीय मन्त्री र म समेत पक्राउ पर्नु परेको अवस्था थियो भने आम जनताको हालत मानव अधिकारमा के भइराखेको होला त्यहाँबाट हामी बुझ्न सक्छौँ। हाम्रो आफ्नै शिक्षा मन्त्रीमाथि यही सरकारले पक्राउ गरेर टाउको फोड्ने काम गर्यो भने आम जनताको हालत के होला, यो गठबन्धनको सरकारले जवाब दिनुपर्ने हुन्छ। त्यही भएर यहाँ हामीले हाम्रो अवस्था के भइराखेको छ हरेक दृष्टिकोणमा, मानव अधिकारको अवस्था के भइराखेको छ, अर्थतन्त्रको अवस्था के भइराखेको छ, जनताको भरोसामा के भइराखेको छ, राजनीतिक प्रणालीमाथि आस्थाको कुरामा के भइराखेको छ, हामीले सोच्नै पर्ने हुन्छ। र म शुभकामना चाहिँ पक्कै पनि दिन चाहन्छु गठबन्धनका दलहरूलाई। किन यस्तो भएको रहेछ, गठबन्धनै फेर्नुपर्ने, रातारात प्रधानमन्त्रीज्यूले घटक दलहरूलाई नै फेर्नुपर्ने के कारण भएको होला भनेर अलिकति म त अलिकति गहिराइमै होला कि भनेर सोचेको थिएँ। तर आज प्रधानमन्त्रीज्यूको, सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा त अब एक दुईवटा कुर्सी नमिलेर राष्ट्रिय सभामा भोट नआएर जस्तो कुरा सुन्दाखेरि साह्रै नै हल्का नै मैले सोचेको भन्दा त म त झन् धेरै क्रेडिट दिएको थिएँ कि कमसेकम सैद्धान्तिक रूपमा एउटा धरातल निर्माण हुँदैछ र त्यो सकारात्मक नेपाली राजनीतिको लागि सकारात्मक कुरा हो कि कमसेकम वाम ध्रुवीकरण एउटा सैद्धान्तिक धरातलमा टेकेर हुँदैछ भनेर लागेको थियो। तर उहाँले कारण दिँदा त एउटा दुईवटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो। खासमा आफ्नै जीवन, मेरो धेरै उमेर भएको छैन, तर यहाँ हेरेका छौँ जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ। अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ, कति बेलासम्म आफ्नो राजसिंहासन बचाउन सक्नुहुन्छ? त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला। जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने, जस्तो आरोप लगाइदिँदा पनि हुने भनेर अवमूल्यन नगर्नुहोला म भन्न चाहन्छु। हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ। नेपाली काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस्, सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदानी सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताका तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ। यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन। यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ, यो भ्यागुते प्रवृत्ति दोहोरिराख्छ, रातारात सत्ता परिवर्तन भइराख्नेछ। त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र, यसको मतलब यो होइन कि हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन, योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ। आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ। मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त? कहिले हुने थिएन। उहाँ 5 वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो। कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो, किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो। त्यही भएर अबको निकास, यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ। र हामीले यो पनि भनेका छौँ कि यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन, विज्ञहरू राखेर चलाउनुहोस्। किन हामीले देख्यौँ, एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन्। मन्त्री किन चाहियो? खालि हानथाप गर्न, झगडा गर्न, पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो? त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो। यति नै म भन्दै पुनः एकचोटि उहाँहरूलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
केही कुरा गरौँला भनेर, केही विचार राखौँला भनेरै आएको थिएँ। उहाँ सायद अहिले संसदमा देखिनु भएको छैन, केही बेर अगाडिसम्म हुनुहुन्थ्यो। मलाई आशा छ उहाँ चाहिँ ए हुनुहुन्छ। हजुर हजुर, नमस्कार नमस्कार नमस्कार, ठिक छ। र अलिकति म सचिवजीसँग आग्रह पनि आज अलिकति बढी समय पाएको हुनाले आग्रह पनि गर्न चाहन्छु, यो माइकलाई पनि अलिकति समावेशी बनाइयोस्, हामीलाई अलिकति गाह्रो हुन्छ यो जहिले पनि बोल्दाखेरि, त्यही भएर त्यतातिर पनि विचार गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र यो छलफल चाहिँ जहिले पनि यो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो नहोस्, यसपालि चाहिँ कमसेकम नहोस् भनेर अनुरोध पनि म सुरुमै गर्न चाहन्छु। र छलफलमा जानुभन्दा अगाडि अलिकति आँकडा चाहिँ देशको आर्थिक अर्थतन्त्रको आँकडाहरू अब हुन त सबै मानिसहरूले राख्नुभएकै छ, त्यही पनि म अलिकति राख्न चाहन्छु। अहिले कुल ग्राहस्थ उत्पादन 53 खर्ब रहेको छ, जसमध्ये 12 खर्ब जति रेमिट्यान्सबाट लगभग 23% आइराखेको अवस्था छ। वित्तीय घाटा 4 खर्ब 86 अर्ब पुगेको छ भने मुद्रास्फीतिको दर लगभग लगभग 8%, 7.74% नै रहेको छ। हामीले विक्रम सम्वत 2100मा प्रति व्यक्ति आय $12,100 पुर्याउने लक्ष्य राखेका छौँ, तर अहिलेको प्रति व्यक्ति आय लगभग $1,410 रुपियाँ रहेको छ, डलर रहेको छ। र सो प्रति व्यक्ति आय लक्ष्यको लागि हामीले आर्थिक वृद्धि दर 11% चाहिनेमा अहिलेको आर्थिक वर्ष आर्थिक वृद्धि दर करिब करिब 2%को हाराहारीमा मात्रै रहेको छ। वर्ष अलिकति पुरानो आँकडा हो, वर्ष 2078-79मा मात्रै हामीले 20 खर्बको आयात गर्यौँ भने 2 खर्ब मात्रै निर्यात गर्न सक्यौँ, अर्थात् 90% त हाम्रो व्यापार घाटा रहेको अवस्था छ। हामीले चाहिँ कृषिजन्य वस्तुको आयात चाहिँ 3 खर्ब 55 अर्बको गरिराखेका छौँ र 5 वर्षमा मात्रै लगभग 60%ले कृषिजन्य वस्तुको आयातमा वृद्धि भएको अवस्था छ। 86 लाख नागरिकहरू योग्यता र सिप अनुसार अहिले रोजगारी पाइराखेका छैनन् र सन् 2023मा मात्रै 16 लाख नागरिकहरू विदेश जानु परेको तथ्याङ्क हामी कहाँ सर्वविदित नै छ। नेपाल चाहिँ भ्रष्टाचारमा अहिले 108औँ स्थानमा रहेको अवस्था छ। हुन त गत वर्षको बजेटमा त्यसै पनि पुँजीगत विनियोजन एकदम कम थियो, त्यसमध्ये पनि 8 महिना बितिसक्दा चाहिँ पुँजीगत खर्च 26.9% जति मात्रै हुन आएको छ। र फागुन मसान्तसम्ममा राजस्व सङ्कलन 6 खर्ब 39 अर्बको भएको छ, जबकि हामी कहाँ लक्ष्य चाहिँ 14 खर्ब 22 अर्बको राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। चालु वर्षको 7 महिनाको अवधिमा प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 18 करोड, म रिपिट गर्न चाहन्छु, 5 अर्ब 18 करोड रुपियाँले धनात्मक मात्रै देखिएको छ। यो प्रत्यक्ष वैदेशिक लगानीको कुरा हो। र 8 महिनामा कुल विदेशी लगानी प्रतिबद्धता 213 परियोजना मार्फत 29 अर्ब 13 करोड 45 लाख रुपियाँ आएको छ। र खासमा सुरुदेखि नै यदि हामीले वैदेशिक लगानी जोड्यो भने लगभग लगभग प्रतिबद्धता चाहिँ 9 खर्बको आए तापनि हामीका न्यून रूपमा त्यसको लगानी भित्रिएको अवस्था रहेको छ।
र सबभन्दा महत्त्वपूर्ण कुरा, यो संविधान 2072 को संविधान लागू हुँदाखेरि हामी कहाँ कुल सार्वजनिक ऋण लगभग लगभग 2 खर्ब, अब यहाँ चाहिँ एक्ज्याक्ट भन्दाखेरि 1 खर्ब 94 97 अर्ब लेखिएको छ, 2 खर्ब को हाराहारीमा थियो भने आज बढेर 24 खर्बको हाराहारीमा पुगेको अवस्था छ। यानि कि हामी झन्डै 12 गुणा ऋण यो संविधान जारी भएपछि 12 गुणा ऋण बढेको अवस्था छ। अब यो किन भइराखेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। संविधान जारी हुँदाखेरि 2 खर्ब रहेको ऋण अहिले चाहिँ 24 खर्ब पुग्नु र त्यो तिर्न मात्रै पनि यसपालि मात्रै पनि हामीले 4 खर्ब रुपियाँ जति छुट्याउनु पर्ने हुन्छ, साबा ब्याज तिर्नलाई मात्रै पनि छुट्याउनु पर्ने हुन्छ। वैदेशिक लगानीहरू प्रतिबद्धता भए तापनि हामीका एकदम न्यून लगानीहरू आइराखेका छन्। त्यो चाहिँ किन भइराखेको छ भन्ने कुरा कतै हाम्रो आर्थिक दर्शनमै त कमी भएको छैन, एकचोटि पुनर्विचार गर्नुपर्ने हो कि भनेर हामीले एकचोटि छलफल त्यहाँ चलाउनु पर्ने आवश्यकता म देख्दछु खासमा। किनभने हामीले संविधानमा के गर्यौँ भन्दाखेरि पक्कै पनि त्यति बेला नेकपा माओवादीहरू चाहिँ परिवर्तनका संवाहक बनेर आएका थिए, संविधान निर्माणका क्रममा थिए, सक्रियका साथ लागेका थिए र अहिले पनि उहाँहरूकै नेतृत्वको सरकार छ, अर्थ मन्त्रालय पनि उहाँहरूकै छ। त्यही भएर यो छलफल अलि सान्दर्भिक नै देख्छु कि हामीले संविधानमा 3 ठाउँमा समाजवाद लेखिदियौँ। किनभने समाजवाद यस्तो लोकप्रिय शब्द भएको छ कि एउटा सानो बच्चाले सोध्यो भने समाजवाद भनेको राम्रो र पुँजीवाद भन्ने बित्तिकै ऊ चाहिँ त्रसित हुन आउँछन्। पुँजीवाद भन्ने बित्तिकै यो मान्छे चाहिँ खराब, यो चाहिँ एकदम भिलेन, यो देशको लागि पनि भिलेन, त्यस्तो खालको एउटा मानसिकता, त्यस्तो खालको एउटा भाष्य देशमा सृजना भएको अवस्था छ। र त्यही भाष्यकै आधारमा, त्यही भाष्यकै जगमा संविधान निर्माण हुँदाखेरि पनि हामीले तीन तीन ठाउँमा समाजवाद लेखिदियौँ। त्यो समाजवाद एक ठाउँमा उन्मुख लेखेका छौँ, दुई ठाउँमा उन्मुख लेखेका छौँ, एक ठाउँमा समाजवादप्रति प्रतिबद्ध लेखेका छौँ। र त्यति मात्र नभएर नेपालको संविधानको धारा 17(2)(6 मा हेर्नुभयो भने के लेखेको छ भन्दाखेरि कुनै खास उद्योग, व्यापार वा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने गरी त्यहाँ प्रतिबन्ध त्यसरी ऐन ल्याउन सकिनेछ। अर्थात् निजी क्षेत्रलाई चाहियो भने यो राज्यले कुनै पनि क्षेत्रमा जहिले पनि निषेध गर्न सक्ने गरी कानुन बनाउन सक्नेछ, चाहे त्यो शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्। र होला भोलि चाहिँ सरकारलाई लाग्ला यो पर्यटन क्षेत्रबाट धेरै नाफा आइराखेको छ, धेरै कन्ट्रिब्युसन आइरहेको छ, यसमा चाहिँ निजी क्षेत्रलाई लगानी निषेध गरिदिइहालौँ अनि सबै होटल व्यवसायहरू रातारात धराशायी हुने भए। शिक्षा क्षेत्रमा पनि ल निजी व्यवसायहरूले एकदम लगानी निषेध गरिदिइहालौँ, जस्तै अहिले भर्खरै शिक्षा ऐन आएको थियो जसमा चाहिँ सबै निजी विद्यालयहरूलाई गुठीमा परिणत गर्नुपर्ने व्यवस्था पनि सुरुको ड्राफ्टमा राखिएको थियो। र त्यो ऐन जतिखेर पनि लगाएर निजी क्षेत्रलाई निषेध गर्न सक्ने प्रावधान अहिलेकै समाजवाद उन्मुख संविधानमा लेखिएको छ। त्यही भएर यो समाजवाद भनेर हामीले के बुझिदियो भन्दाखेरि त्यति बेला र यो एकदम बडो लोकप्रिय भयो नेपाली समाजमा, किन समाजवाद भनेको ल निःशुल्क शिक्षा दिने, निःशुल्क स्वास्थ्य सेवा दिने भन्ने अर्थमा मात्रै बुझ्यो र त्यसमा त प्रतिस्पर्धा नै रह्यो। एउटा पार्टी आउँछ ल म 5 कक्षासम्म निःशुल्क दिन्छु भन्छ, अर्को आएपछि म 7 कक्षासम्म निःशुल्क दिन्छु भन्छ, अर्को चाहिँ म 10 कक्षासम्म, अर्को चाहिँ +2सम्म निःशुल्क दिन्छु भनेर एउटा प्रतिस्पर्धा होड नै चल्यो। एउटा आउँछ पार्टी म चाहिँ ल वृद्ध भत्ता 2000 दिन्छु भन्छ, अर्कोले चाहिँ म 2500 दिन्छु, अर्कोले चाहिँ 3000 दिन्छु भन्दै आउँछ। अर्को एउटा आउँछ म चाहिँ 20 युनिट बिजुली फ्री दिन्छु, अर्को चाहिँ 25 युनिट दिन्छु, अर्को चाहिँ 50 युनिटै फ्री दिन्छु भनेर यस्तो निःशुल्क बाँड्ने प्रवृत्ति, वितरणमुखी प्रवृत्ति मात्रै हामी कहाँ देखियो र त्यसैलाई नै कतै न कतै समाजवादको रूपमा व्याख्या गरियो। निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पक्कै पनि राम्रो हो, तर समाजवादको अर्थ त्यतिमा मात्रै सीमित रहँदैन। समाजवाद भनेको उत्पादनका साधनहरू कसको मातहतमा रहने, कसको नियन्त्रणमा रहने भन्ने कुरा प्रमुख हो। र समाजवादले के भन्छ भन्दाखेरि उत्पादनका साधनहरू जति पनि छन् त्यो राज्यको मातहत हुनुपर्छ, स्टेट ओन्ड हुनुपर्छ भनेर नै भन्छ। त्यही भएर त्यो जुन राजनीतिक दर्शन, आर्थिक दर्शन हामीले संविधानमै स्थापित गरिदियौँ, समाजवाद उन्मुख भन्नाको मतलब के हो भन्दाखेरि आज भले निजी क्षेत्रले कुनै क्षेत्रमा लगानी गर्न सकुन्, तर अन्ततः त्यसलाई चाहिँ राज्यले अधिग्रहण गर्नेछ है भनेको हो खासमा। यो भनिदिएपछि कुनै पनि निजी क्षेत्रसँग 1 खरब रुपियाँ भने कसले लगानी गर्छ? किनकि राज्यले त भोलि अधिग्रहण गर्ने भयो, चाहे त्यो बल प्रयोग गरेर होस् कि कानुन बनाएर होस्, त्यो अधिग्रहण गर्ने भएपछि कुनै पनि निजी क्षेत्र, कुनै पनि वैदेशिक लगानी नेपालको लागि आउन तयार भएको देखिँदैन। त्यो कुरा चाहिँ हामी चुकिराखेका छौँ, किन हामीले यति होलिस्टिक एप्रोचमा गयौँ, समाजवादले यति ग्लोरिफाई गर्यौँ कि त्यसको मतलब के हो, त्यसको लागि आधार हामी कहाँ तयार भएको थियो कि थिएन त्यो पनि हेर्न सकेनौँ। पक्कै पनि अन्ततः समाजवाद चाहिन्छ, हामीले नचाहिँदै नचाहेको भनेको पनि होइन, तर नेपाली समाजमा, यो देशमा त्यो स्तरको अर्थतन्त्र विकास भइसकेको थियो कि थिएन त्यो उहाँहरूले किन हेर्नु भएन त्यति बेला?
समाजवाद लेख्दाखेरि नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो त उहाँहरूले व्याख्या गर्न सक्नु पर्थ्यो, किनभने उहाँहरूकै दर्शनमा, मार्क्सवादकै दर्शनमा भने तापनि पुँजीवादी क्रान्ति सफल नभएर समाजवाद आउन सक्दैन। र नेपाली समाजमा कहिले पुँजीवादी क्रान्ति भयो? 3 करोड जनसङ्ख्या भएको ठाउँमा कहिले चाहिँ 1 करोडलाई रोजगारी दियो? कहाँ चाहिँ 1 करोडलाई मजदुर बनाइयो? कहाँ चाहिँ त्यो मात्रामा उद्योग धन्दाहरू कहाँ चाहिँ खुले? अर्थतन्त्रको विकास त्यो मात्रामा कहाँ भयो कि हामीले समाजवाद एकैपटक ल्याइदियौँ? यो कतै नेपालमा यो बाल विवाह नेपालको त समाजवादसँग गराइएको त होइन, कम उमेरमै उहाँलाई चाहिँ आमा बन्न बाध्य गरिएको त होइन। र त्यो गरियो भने आमाकै अस्तित्व लोप हुने अवस्था रहन्छ, आमाकै नै मृत्यु हुने अवस्था रहन्छ भनेर हेक्का पनि हामीले राख्न सक्नु पर्थ्यो। त्यही भएर यो बहस मलाई लाग्छ गर्नै पर्ने हुन्छ, किनभने हामी चाहिँ ऋण लिएर यहाँ चाहिँ खालि पैसा बाँड्दैमा यो देशको समृद्धि हुँदैन, त्यो हामीले देखिराखेका छौँ। 2 खर्बबाट 24 खर्ब ऋण पुगेको हामीले देखिराखेका छौँ। त्यही यो दिशामा, यो आयाममा हामीले छलफल चलाउनै पर्ने हुन्छ कि आखिर हाम्रो मुलुकले अहिले नै समाजवाद धान्न सक्छ कि सक्दैन। सक्दैन भने हामी चाहिँ निजी क्षेत्रलाई यसरी किन निषेध गरिराखेका छौँ, किन लगानीले निषेध गरेर, किन निजी क्षेत्रमाथि आक्रमण गर्दैछौँ, त्यस्तो खालको नीति नियमहरू हामी किन ल्याइराखेका छौँ, त्यो चाहिँ हामीले जवाब दिनुपर्ने हुन्छ। र हाम्रै यहीँका नेताहरू, शीर्ष नेताहरूले जहिले पनि भाषण दिनुभयो जनताको बिचमा गएर, हामी चाहिँ नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ, जापान बनाइदिन्छौँ, दुबई कतार बनाइदिन्छौँ। उहाँहरूले हेक्का राख्न सक्नु भएन। सिङ्गापुर भनेको समाजवादी मोडलमा डेभलप भएको होइन, जापान पनि समाजवादी मोडलमा डेभलप भएको होइन, दुबई कतार पनि समाजवादी मोडलमा डेभलप भएको होइन। यहाँसम्म कि उहाँहरूले जहाँबाट राजनीतिक प्रेरणा लिनुहुन्छ, सोभियत सङ्घ र चीन, त्यो पनि समाजवादी मोडलमा रहँदासम्म त्यहाँको अर्थतन्त्र विकास भएको होइन। बोरिस एल्सिन आएपछि बल्ल रुसको अर्थतन्त्र माथि लागेको हो र यहाँ पनि देन सियाओपिङ आएपछि बल्ल चीनमा चाहिँ अर्थतन्त्रले विकास गरेको हो। उनीहरूले पनि उदारवाद अँगालेपछि बल्ल विकास भएको हो। तर हामीले चाहिँ ती पुरानो शास्त्रीय मार्क्सवाद पढाएर यहाँ चाहिँ भुल भुलैयामा राख्न खोजिन्छ। त्यही भएर यो उदाहरण तपाईँहरू आफ्नै प्रेरणाको स्रोतबाटै पनि लिनुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ निजी क्षेत्रलाई निषेध गरेर, उदारवादलाई निषेध गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कुरामा चाहिँ हेक्का हामीले राख्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र अहिले पनि यहाँ नेपालमा मिश्रित अर्थ प्रणाली छ अहिलेको लागि कमसेकम, तर हामीले देखिराखेका छौँ यहीँ चाहिँ निजी विद्यालय पनि छन्, अनि सार्वजनिक विद्यालय पनि छ। त्यही सरकारी विद्यालयमा हरेक सुविधा दिएको छ, राम्रो राम्रो भवन बनाइएको छ, शिक्षकलाई शिक्षा सेवा आयोग पास गरेर त्यहाँ ल्याइन्छ, राम्रो तलब दिएर राखिएको छ, जबको ग्यारेन्टी छ, 20-25 वर्ष उहाँले रोजगारी गर्न सक्नुहुन्छ, पेन्सनको पनि भलै व्यवस्था छ, प्रशिक्षणको व्यवस्था हुन्छ, बिचबिचमा ट्रेनिङको व्यवस्था हुन्छ, तैपनि कहिले कहीँ पनि पढाइ राम्रो सरकारी विद्यालयमा भइराखेको छैन। फेरि त्यही चाहिँ निजी विद्यालयहरू छन्, त्यहाँ चाहिँ पनि शिक्षक राखिएको छ, त्यसलाई 10,000 तलब पनि दिएको छैन एक हिसाबले, उसको भोलि नै जागिर जाने ग्यारेन्टी छैन, त्यहाँ साधन स्रोत पनि त्यति उपलब्ध छैन, त्यही पनि तिनीहरूले राम्रो गरिराखेका छन्। यो चाहिँ फरक छ, समाजवादी मोडल र पुँजीवादी मोडल हेर्नुहोस्, यहाँ फरक देखिन्छ। किन हामी समाजवादी मोडलमा फेल भइराखेका छौँ भने त्यहाँ उत्प्रेरणा छैन, डुबे देशको डुबोस् भनेर हामीका भावना छ, हामीका त्यो किसिमको राजनीतिक चेतना छैन कि हामीले राम्रो गरेपछि देशकै लागि राम्रो हुन्छ भनेर छैन। तर पुँजीवादी मोडलमा लाभ लिने एउटा उत्प्रेरणा शक्ति छ, हामीले राम्रो गर्यो, प्रतिस्पर्धा गर्न सक्यौँ भने बल्ल हामी टिक्न सक्छौँ भनेर भएपछि तिनीहरूले गर्छ। र त्यो एउटा मात्रै क्षेत्रमा होइन, कुनै पनि क्षेत्रमा हेर्न सक्नुहुन्छ। एउटा सरकारी ब्याङ्क जानुहोस्, आफ्नै पैसा निकाल्नलाई पनि लाल पूर्जा समेत माग्न थाल्छ। त्यो निजी ब्याङ्कमा जानुहोस्, हात समातेर मजाले तपाईँलाई काम गराएर पठाइदिन्छ। यहाँ एउटा एनटिसी थियो पहिला, एउटा सिम कार्डसम्म लिनलाई 2 महिना 3 महिना कुर्नु पर्थ्यो, नेताको सोर्स लाउनु पर्थ्यो, अनि बल्ल कार्ड पाइन्थ्यो सरकारी स्वामित्वमा एनटिसी मात्रै हुँदाखेरि। त्यही निजी क्षेत्रको प्रतिस्पर्धा आयो, हरेकले 5-5वटा सिम कार्ड फालाफाल राख्न थाले, 10-10वटा सिम कार्ड राख्न थाले। हामी पक्कै पनि हेरिराखेका छौँ, जुनसुकै क्षेत्रमा पनि राज्यको नियन्त्रण छ, राज्यको मातहतमा जुनसुकै उद्योग धन्दा छ, जेसुकै छ, जुनसुकै संस्थानहरू छन्, त्यो डुबेको अवस्था छ। यहीँ हेर्नुहोस्, वायु सेवा निगमलाई हेर्नुहोस्, जहिले पनि घाटामा गएको गर्छ, त्यही फेरि निजी विमान कम्पनीहरू छन्, तिनीहरू चाहिँ नफामा गइराखेका हुन्छन्। त्यही भएर हामीले त्यो फरक हेर्नै पर्ने हुन्छ। त्यही भएर हामीले बकाइदा देखिराखेको छौँ, राज्यले स्वामित्वमा लिएका हरेक कुराहरू असफल भइराखेका छन् भने हामी चाहिँ किन निजी क्षेत्रलाई निषेध गरेर अनि सबै कुरा चाहिँ राज्यको स्वामित्वमा ल्याउने खालको समाजवादी व्यवस्थाको कुरा गर्दैछौँ। र यही कुराबाट निकास दिनका लागि पछिल्लो राजनीतिक प्रस्तावमा जनमत पार्टीले पेश गरेको छ राजनीतिक प्रस्ताव, त्यसमा सामाजिक लोकतन्त्रको वकालत गरेको छ। हामीलाई पुरै पुँजीवादी अर्थव्यवस्था पनि चाहिएको होइन, पुरै समाजवादी अर्थव्यवस्था पनि अहिले झेल्न सक्दैनौँ। त्यही भएर हामीले जनमत पार्टीले बिचको बाटो, सामाजिक लोकतन्त्रको बाटो दिएको छ, जसमा चाहिँ उत्पादनका साधन स्रोतहरूमा चाहिँ निजी लगानी गर्न स्वतन्त्र हुने, तर शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू चाहिँ राज्यको मातहत हुने, त्यस्तो खालको बिचको बाटो the third way को लागि चाहिँ जनमत पार्टीले अहिले प्रोत्साहन गरेको अवस्था छ। र म उहाँहरूको राजनीतिक प्रतिवेदनमै एउटा उल्लेख गरेको कुरा भन्न चाहन्छु। उहाँहरूले के माओवादीकै राजनीतिक प्रस्तावमा के छ भन्दाखेरि विश्वका 10 धनाढ्यहरूको नामै किटेर उहाँहरूले प्रधान शत्रु जस्तो घोषणा गर्नुभएको, जसमा चाहिँ बिल गेट्सदेखि लिएर जेफ बेजोसदेखि लिएर एलन मस्कको नाम लेखिएको छ। उहाँहरूले मानव धन्यवाद दिन चाहन्छु भगवान्लाई कि उहाँहरू यो देशमा जन्मनु भन्नु त उहाँहरूले हँसियाले उहाँहरूले गला काट्नुहुन्थ्यो उहाँको। तर हामी अर्को पर्सपेक्टिभबाट पनि हेर्न सक्नुपर्छ, यदि जेफ बेजोस आज नेपाली भएर जन्मेको भए 16 लाख मान्छेले एमाजोनको जागिर यहीँ पाउँथे। नेपाल त त्यसै पनि धनी देशमा आउन सक्थ्यो, त्यसै पनि यहाँ रोजगारी सिर्जना हुन्थ्यो। तर दुर्भाग्य छ हामी कहाँ यस्तो राजनीतिक दर्शन, समाजवादी दर्शन भयो कि आज जेफ बेजोस र बिल गेट्स नेपाली भएर जन्मेको उनीहरूले त हँसियाले घाँटी छिनाइन्थ्यो होला। त्यही भएर त्यतातिर पनि हामीले विचार गर्न सक्नुपर्छ। आखिर अहिले पनि 81% जति अर्थतन्त्रमा लगानी वा योगदान निजी क्षेत्रले दिइराखेको छ, 87% रोजगारी निजी क्षेत्रले दिइराखेको छ भने हामीले निजी क्षेत्रलाई निषेध गर्नु हुँदैन र बिचको बाटो कमसेकम लिनुपर्दछ, थर्ड वे लिनुपर्दछ, सामाजिक लोकतन्त्रको बाटो लिनुपर्दछ। त्यसको लागि चाहिँ आफ्नो योजना, नीति र कार्यक्रमहरू ल्याउनुपर्छ। यति मात्रै म भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। धन्यवाद।
जनताको रक्षाको लागि जनताको साथ मागेपछि अहिले सम्पूर्ण नेपाली जनता नेपाली भएर जुरुक्कै जागेको परिस्थिति माहौल तपाईँ हामीले हिजो भर्खरको कार्यक्रमले देखेका छौँ। अब यो गणतन्त्र रूपी कोरोनालाई लकडाउन राजावादीहरूले गरेर यही फागुन 25 गते ज्ञानेन्द्र सरकार पोखराबाट काठमाडौँ सवारी हुने भएको कारणले सम्पूर्ण जनताहरू राजा चाहिँ आउने त होइन, पोखराबाट चाहिँ काठमाडौँ आउने भन्ने गणतन्त्रका ती स्यालहरूलाई राजाको जनता कति रहेछन् भन्ने कुरा देखाउन चाहिँ सम्पूर्ण उपत्यकामा बसोबास गर्ने आम नागरिकहरूलाई राष्ट्रिय झन्डा मुनि राजावादी भएर जाग्न आउन म अनुरोध गर्न चाहन्छु। र अब यो देशमा त अब गणतन्त्रवादी छैनन्, गणतन्त्रवादी सकिए। गणतन्त्रवादी त अब त्यो केही मुठीभरका केही मन्त्रीहरू होलान्, केही संसदहरू होलान्, तर अब यो देश राजावादीमय भइसकेको कारणले अब तपाईँहरू आउनुहोस्, जाग्नुहोस्, नडराउनुहोस्, किनकि नारायणी केन्द्रित जनताको कार्यक्रम शुभारम्भ भइसकेको छ र त्यो नारायणीमा राजाले छोडेको श्रीपेच जनताले खोसेर श्री 5 ज्ञानेन्द्र सरकारलाई टुँडी खेलमा लगेर पहिराइदिउँ। अब यो बाहेक अर्को विकल्प छैन। त्यस कारणले म आदरणीय जनसमुदायहरूलाई काठमाडौँमा बसोबास गर्ने 70-80 लाख जनताहरू हुनुहुन्छ, उहाँहरू मध्येको 20% जनता राष्ट्रिय झन्डा बोकेर उत्रिने हो भने 12 लाखको हाराहारीमा जनताहरू सडकमा निस्किने हो भने त्यही दिन 25 गते ज्ञानेन्द्र सरकारलाई नारायणी भित्र्याउन सकिन्छ। र मैले यो कार्यक्रममा चाहिँ काठमाडौँ रिङ रोड वरिपरि रहनुभएका क्षेत्रगत रूपमा अथवा नगरवासीहरूलाई तपाईँहरू त्यो दिन चाहिँ 11-12 बजीसम्मको कार्यक्रम सिद्धाउनुहोस्, 4-5 घन्टा चाहिँ राजाको लागि देशको लागि दिनुहोस्। जनतै जनता काठमाडौँभरि नै जनतै जनता नागरिक नागरिक राष्ट्रिय झन्डा पनि राजावादीले राजावादीमय बनाउनुहोस्, यही आह्वान गर्न चाहन्छु। र हामीले 12 बजे चाहिँ सामाकोशीदेखि एयरपोर्ट जाने कार्यक्रम तय गरेको छौँ। त्यहाँ आउने त्यहाँ आउनुहोस्, अब कोटसोर हुने कोटसोरमा आउनुहोस्, तिनकुनेमा हुने तिनकुनेमा आउनुहोस्, कलङ्कीमा हुने कलङ्कीमा, चारैतिरबाट गणतन्त्रलाई चाहिँ सिद्धाएर गणतन्त्रको दाह संस्कार गरेर ज्ञानेन्द्र सरकारको तेस्रो पटक राजा घोषणा गर्ने जुन जनताको चाहना छ त्यसलाई पुरा गरौँ भन्न चाहन्छु। मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीज्यू, प्रदेश मान्यज्यू र यहाँ कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू, सञ्चार जगतका साथीहरू, तपाईहरुलाई थाहा छ देशको अवस्था आज दिन प्रतिदिन खस्किँदो बाहेक अरू केही हुन सकेको छैन। सरकारी मान्छेहरूको भनाइले देश उँधो लागेको छ, तर देश र विदेशका सम्पूर्णले हेर्दा आज देश दिन प्रतिदिन उँभो होइन उँधो लागेको छ। यो स्थितिलाई मध्यनजर गर्दै राजा ज्ञानेन्द्रबाट 7 गते जुन सम्बोधन, 7 गतेको लागि जुन सम्बोधन भयो त्यसबाट देशमा एउटा तरङ्ग आएको छ। देशमा प्रबुद्ध वर्गदेखि सबैले सचेत भएर अब सोच्नुपर्ने अवस्थाको सिर्जना भएको छ। त्यो आफ्नो वक्तव्यमा उहाँले भन्नुभएको छ, मैले अझै पनि केही त्याग गर्नुपर्ने छ भने भन, म त्याग्न अझ पनि त्याग्छु, होइन भनेदेखि अब अरूले त्याग्न पर्ने कि नपर्ने भन्ने कुरा जुन सरकारबाट हुकुम भयो त्यो कुरो बडो मननीय छ। यो अवस्थामा सबै देशका प्रबुद्ध नागरिकहरूले, सबै क्षेत्रका व्यक्तिहरूले अब सोच्ने बेला आएको छ। यही सोचाइलाई अगाडि बढाएर हामीले हिजो मात्रै पनि हाम्रो बागमती राप्रपाको बागमती प्रदेश स्तरीय मोटरसाइकल र्यालीको आयोजना भएको छ। तपाईहरुले देख्नुभयो, तपाईहरुले केही सञ्चार माध्यमबाट पनि धेरै प्रचार प्रसार भएका छन्। बीसौँ दसौँ हजारको हुलले हिजो राजधानीमा मोटरसाइकल र्यालीले प्रदर्शन गरेको। त्यस्तै अब राजालाई स्थान नदिइकन हुँदैन भन्नको लागि जनताले सबै ठाउँबाट माग गरेका छन्। र राप्रपाले बेलैदेखि राज संस्था सहितको प्रजातन्त्र भनेर भनिआएको थियो र त्यो कुरो आज साबित हुँदैछ, सत्य साबित भएर आएको छ। अब राजालाई जहाँ जाँदाखेरि पनि जुन किसिमको स्वागत र सत्कार छ र जहाँ पनि जाँदाखेरि पछि लागेका छन् जनताहरू, त्यो कुरालाई मनन गरेर अब हामीले फेरि विशेष ध्यान हामीले पनि पुर्याउनु परेको छ। यसै सन्दर्भमा राजा ज्ञानेन्द्रको सवारी पर्सि 25 गते 3 बजे राजधानीमा फिर्ती हुने भन्ने जुन कार्यक्रम छ, त्यसमा देशका व्यापारी, उद्योगपति, मजदुर, बुद्धिजीवी र सम्पूर्ण पार्टीका कार्यकर्ता साथीहरू सबै चाहिँ नि सरकारको स्वागतार्थ आफआफ्नो स्थानबाट सडकमा आएर स्वागत गर्न र भ्याउने साथीहरू एयरपोर्टमै पुग्न सबैमा म व्यक्तिगत रूपले, म पहिले पनि काठमाडौँको 3 चोटि सभापति पनि भएको नाताले, काठमाडौँको पूर्व सभापतिको नाताले, पूर्व संविधान सभा सदस्यको नाताले, मन्त्रीको नाताले, मेरो पार्टी राप्रपाको तर्फबाट समेत सम्पूर्ण जनमा समुदायमा हार्दिक हार्दिक अपिल गर्दछु। 25 गते सबै 3 बजे राजा ज्ञानेन्द्रको स्वागतमा हामी पुगौँ भन्ने कुरा आह्वान गर्न चाहन्छु। धन्यवाद साथीहरू।
8,81,000लाई अहिलेसम्म 5,59,000 रोपनी वितरण भइसक्यो। र अर्को तरिकाले हेऱ्यौँ भनेलाई नेपालको कुल भूभागमध्ये 45% पहाडी र हिमाली क्षेत्र छ र 41 पोइन्ट त्यसभित्र अन्तर्गत कुल नेपालको भूभागमध्ये 41.71% चाहिँ वन जङ्गल क्षेत्र छ, संरक्षित क्षेत्र छ। र यसरी हेर्ने हो भने तपाईँलाई अलिकति तथ्यगत रूपमा अगाडि बढाउन चाहन्छु। 36,79,525 मध्ये लगभग नेपालको पहाडी क्षेत्र र हिमाली क्षेत्रमा धेरै बन्जर जमिनहरू छ, खेतीयोग्य जमिन छैन, बसोबास गर्ने योग्य छैन। त्यसरी कुल क्षेत्रफलको लगभग 60% वन बसोबास योग्य वन क्षेत्र र बसोबास योग्य नरहेको, अर्थात् 14,71,810 रोपनी मात्रै बसोबास योग्य र खेतीयोग्य जमिन भनिएको छ। हेर्नु है, 14,71,810 रोपनी, त्यो मध्ये अहिलेसम्म 5,59,000 रोपनी वितरण भइसक्यो। अब नेपालमा कुन क्षेत्रफल बाँकी भनेको बसोबास योग्य र खेतीयोग्य चाहिँ 9,12,810 रोपनी। अब यसभित्रको राजनीति बुझौँ, के भइरहेछ, हामी सबै आम सर्वसाधारण जनताले थाहा पाउनुपर्छ के भइरहेछ, यो के को कारणले यो अध्यादेशमाथि अध्यादेश आइरहेछ, यो सही नियतले आएको छ कि छैन।
वास्तविक सुकुम्बासीलाई समाधान गर्ने हिसाबले आएको छ कि छैन? कि यो समस्यामाथि समस्या बल्झाइरहने तरिकाले आइरहेछ? अहिलेसम्म 8,81,000 परिवारलाई 5,59,000 रोपनी वितरण भइसक्यो। तर किन यो फेरि अर्को अध्यादेश आइरहेछ? त्यही वन जङ्गलको क्षेत्रलाई काटेर अर्को अध्यादेश त्यो भूमिहीन सुकुम्बासीलाई वितरण गर्ने भनेर आइरहेछ। एउटा बुझ्नुपर्ने कुरा के छ भने यहाँ सुकुम्बासीको नाममा वास्तविक सुकुम्बासीलाई समस्याको समाधान भइरहेको छैन। यहाँ समस्याको जडै के छ भने आफ्ना हुक्के, बैठके, चुल्ठे, मुद्रे होइन दुनियाँ भ्रष्ट तस्करहरूलाई जग्गा वितरण गर्नको लागि यो अध्यादेश आएको छ। आदरणीय जनसमुदाय हेर्दै जानुहोला, यसले पनि समस्याको समाधान गर्दैन। ल मान्यौ यो अहिलेको अध्यादेश पुरापुर कार्यान्वयन भयो भने पनि समस्याको समाधान हुनेवाला छैन। किनभने नेपालमा सुकुम्बासी, वास्तविक सुकुम्बासी को छ जसको चाहिँ जग्गा जमिन घर छैन भन्ने कुनै आँकडा छैन। यदि साँच्चीकै रूपमा जन सरकारले यो सुकुम्बासीलाई समाधान गर्छु भन्छ भने हामीसँग भारतको उदाहरण छ, हामीसँग चीनको उदाहरण छ। भारतमा धारावी, मुम्बईको धारावी भन्ने एउटा क्षेत्रमा त्यहाँको त्यो झुप्पड बस्तीमा बस्ने फोहोरमा बस्ने दुनियाँ समस्याहरूबाट ग्रस्त मान्छेहरूको लागि त्यहाँ सरकारले आवासको व्यवस्था गर्यो। कुनै निजी कम्पनीलाई सरकारी मापदण्ड पुर्याएर उनीहरूले ठुलो अपार्टमेन्ट खडा गर्यो, 30-40 तले अपार्टमेन्ट, र त्यसको 20 तला चाहिँ त्यहीँको सुकुम्बासीहरूलाई अपार्टमेन्ट दियो र बाँकी 20 तला बिक्री वितरण गरेर त्यो हाउसिङ कम्पनीहरूले आफ्नो लागत उठाए। त्यसै गरी चीनमा एउटा उदाहरण छ, त्यहाँ एउटै घरमा 20,000 जना अटाउन मिल्ने उनीहरूले अपार्टमेन्ट बनाएका छन्। त्यसरी चाहिँ पो समाधान गर्ने हो। यो टुक्रा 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 बाँडेर यिनीहरूले कार्यकर्तालाई पोस्ने भन्दा अर्को कुनै काम छैन, अर्को कुनै उद्देश्य होइन। भोलिका दिनमा व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि हाम्रो पक्षमा लड्ने को त भनेर तिनीहरूको रातो दिनको मन्थन भइरहेछ। यिनीहरूले त्यो जग्गा बाँडेर, त्यो कोडीको जग्गा बाँडेर तिनीहरूले आफ्ना कार्यकर्ता उत्पादन गरिरहेछन्। यसले देशको समस्या समाधान गर्दैन, कदापि गर्दैन। हो, केही समस्या छ, केही समस्या छ सुकुम्बासीका, यी जाना जान सिर्जना गरेका सुकुम्बासीहरू हुन् कति अर्थमा। अहिले एकजना साथीले भन्दै हुनुहुन्थ्यो, दमकमा 5 तले घर हुने साथी यहाँ बागमती कोरिडोरमा सुकुम्बासी बस्तीमा हुनुहुन्छ, त्यहाँको 5 तला घर भाडामा लाएर यहाँ सुकुम्बासी बस्तीमा बस्नु भएको छ। What is this? यो के हो? यदि सरकार साँच्चीकै सुकुम्बासी समस्या समाधान गर्न चाहन्छ भने मालपोतका जति पनि त्यो ढड्डाहरू छन् त्यसलाई कम्प्युटराइज गरोस् र मात्रै थाहा हुन्छ कुन व्यक्तिसँग जग्गा छ, कुन व्यक्तिसँग जग्गा छैन, कुन परिवारसँग जग्गा छ, कुन परिवारसँग जग्गा छैन। यसरी पो समाधान हुने हो, नत्र भए त के भइरहेछ? आफ्ना कार्यकर्तालाई अघि भर्खरै आदरणीय मनोज सापकोटाजीले भनेर जानुभयो, 37-37वटा भूमि आयोग यिनीहरूले भागबन्डा गरेका छन्। त्यही भूमि आयोगमा भूमि आयोग मार्फत सिफारिस भएको व्यक्तिहरूलाई यिनीहरूले जग्गा दिने हो। काङ्ग्रेसका 37, एमालेका 37। अब हेर्नु त समस्या कहाँ छ, कसले पाउँदैछ जग्गा स्पष्ट भएन र कुरा क्लियर कट छैन र यसरी हुँदैन, यसरी हुँदैन, देश यसरी अगाडि बढ्दैन, देश यसरी बढ्नु हुँदैन। आदरणीय जनसमुदाय, पत्रकार साथीहरू, अब हामीले एउटा, अब यिनीहरूलाई थाहा छ यस्तो चरम दुर्गतिको अवस्थामा, चरम निराशाको अवस्थामा यो व्यवस्था परिवर्तनको कुराहरू उठिरहेछ। सही हो पनि, जब देशमा चरम आक्रोश, निराशा, हरतिर व्यथिति, भ्रष्टाचारले चरम छुन्छ तब व्यवस्थाको विरुद्धमा जनता आउँछन् आउँछन्। यो ध्रुव सत्य कुरा हो, अटल अकाट्य सत्य हो। हिजोका दिनमा अरब स्प्रिङ एउटा ठेलागाडाले सिर्जना भएको थियो, कतिवटा तानाशाहहरू ढले। हिजो बङ्गलादेश श्रीलङ्कामा के भयो, 3जना विद्यार्थीले बङ्गलादेशमा आन्दोलन सुरु गर्दा त्यहाँको 14 वर्षदेखि शासन सत्तामा ढुलीमली गर्ने शेख हसिनाले देश छोडेर भाग्नु पर्यो। यिनीहरूको के हैसियत छ? भोलि एउटा चिङ्गारी, एउटा ज्वाला, एउटा झिल्को सडकमा पोखिने बित्तिकै यिनीहरूको सत्यानाश हुन्छ। यिनीहरूको मलाई त लाग्छ यिनीहरूले भागेर जाने ठाउँ छैन, यिनीहरूको कत्लेआम नजिकै छ।
त्यहाँसम्मको कुरा म देखिरहेको छु एउटा देशभक्तको नाताले। हामीमा रगत तातिरहेछ, हामीमा रगत उम्लिरहेछ। हाम्रो दोष के थियो आदरणीय जनसमुदाय? हाम्रो समस्या के थियो? हामी त यति सुन्दर देशका नागरिक, यति स्रोत साधनले भरिपूर्ण, एउटा केही नभएको दुबई अहिले विश्वको केन्द्र बन्यो। केही नभएको बालुवामाथि खडा गरे तिनीहरूले। हामीमा के थिएन, के छैन? बहादुर नेपाली, सगरमाथाको देश, गौतम बुद्धको देश, वीर गोर्खालीको देश, हामीमा के थिएन? तर अहिले हामीलाई काफिर भन्नेहरूको गेटमा बसेर उनीहरूलाई सलाम ठोकेर बस्न बाध्य छौँ। हामीले हिजो राजतन्त्र हटायौँ, आज तिनै राजतन्त्र हटाउन युद्ध आन्दोलनमा जानेहरू आज राजा भएको देशमा गएर गुलामी गरिरहेछन्। तल्लोभन्दा तल्लो स्तरको हामीलाई बाध्य बनाइएको छ। तसर्थ एउटा आन्दोलन जरुरी छ। यो सबै विथिति विकृतिहरूलाई नयाँ सिराबाट सुरु गरौँ, एउटा नयाँ सिराबाट सुरु गरौँ। यो आन्दोलनको उद्घोष पनि हो। धन्यवाद।
ठिक छ, छोटो मिठो दामी भयो।
धन्यवाद।